जय नेपाल। सत्य सेवा सुरक्षणम समुदाय प्रहरी साझेदारी अवधारणा मार्फत आम नागरिकसम्म नेपाल प्रहरीको पहुँच र प्रहरी सेवालाई सहज रूपमा पुर्याउने उद्देश्यका साथ जिल्ला प्रहरी कार्यालय घोराई दाङद्वारा सप्तरङ्गी एचडी टेलिभिजनमा साप्ताहिक रूपमा प्रसारित प्रहरी कार्यक्रम प्रहरी गतिविधिमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछौँ। यस कार्यक्रममा हामीले दाङ प्रहरीले गरेका विविध प्रहरी क्रियाकलाप र सचेतनामूलक सन्देश प्रस्तुत गर्नेछौँ। प्रहरी गतिविधि सुरु गरौँ प्रमुख प्रहरी गतिविधिहरूबाट। तुलसीपुर तथा घोराईबाट कौडा खेलिरहेको अवस्थामा 28 जना पक्राउ। 12 वर्ष कैद सजाय भएका जबरजस्तीकरणी मुद्दाका फरार प्रतिवादी पक्राउ। नक्कली सवारी चालक अनुमति पत्र बोकी सवारी चलाउने 2 जना पक्राउ। माध्यमिक विद्यालय रजना घोराईमा सचेतनामूलक कार्यक्रम सम्पन्न। अब प्रहरी गतिविधि विस्तारमा। तुलसीपुर रजौराबाट कौडा खेलिरहेको अवस्थामा नगदसहित 8 जनालाई पक्राउ गरिएको छ। कार्तिक 12 गते दिउँसो अन्दाजी 3:45 बजेको समयमा तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 6 रजौरा स्थित विष्णु आचार्यको कोही नबस्ने खाली घरमा अवैध रूपमा पैसाको हारजित हुने गरी जुवा कौडा खेलिरहेको भन्ने गोप्य सूचनाको आधारमा इलाका प्रहरी कार्यालय तुलसीपुर दाङबाट प्रहरी निरीक्षक रञ्जन बहादुर सुवारको कमान्डमा खटिएको प्रहरी टोलीले रितपूर्वक खानतलासी गर्दा जुवा कौडा खेलिरहेको अवस्थामा फेला पारी जुवाको खालबाट विभिन्न दरका नेपाली रकम 1,98,200 जुवा खेल्न प्रयोग भएको कौडा थान 16, बिछाइएको रातो दरी थान 1 र म्याट्रिक्स थान 1 सहित तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 11 बस्ने 31 वर्षीय रोहित न्यौपाने, वडा नम्बर 6 बस्ने वर्ष 31 को चित्रबहादुर बस्नेत, वर्ष 40 को मिनकेतन गिरी, वर्ष 39 को सुरेन्द्र हमाल, वडा नम्बर 12 बस्ने वर्ष 48 को मानबहादुर रावत, वडा नम्बर 6 बस्ने वर्ष 48 को दिपेन्द्र गिरी, वडा नम्बर 6 बस्ने वर्ष 31 को विवेक मल्ल र वर्ष 36 को दिगम्बर गिरीलाई पक्राउ गरिएको हो। लुकाई छिपाई ल्याउँदै गरेको अवैध पटका प्रहरीले बरामद गरेको छ। कार्तिक 13 गते बेलुका लमही नगरपालिका वडा नम्बर 9 सिमलसोता स्थित इलाका प्रहरी कार्यालय अमेलिया दाङबाट प्रहरी निरीक्षक राजीव श्रेष्ठको कमान्डमा खटिएको प्रहरी टोलीले आवतजावत गर्ने सवारी साधनहरू चेकजाँच गर्ने क्रममा नेपालगञ्जबाट काठमाडौँ जाँदै गरेको ना 7 ख 7377 नम्बरको ट्रकमा चालकको सिटमुनि लुकाई छिपाई राखेको अवस्थामा विभिन्न ब्रान्डका अन्दाजी 15,000 बराबरको भुइँचम्पा तथा पटकाहरू बरामद गरेको हो। मोटरसाइकल अनियन्त्रित भई दुर्घटना हुँदा एकजनाको मृत्यु भएको छ। कार्तिक 13 गते राति राप्ती गाउँपालिका वडा नम्बर 8 पिपरी स्थित पूर्व पश्चिम राजमार्गमा पूर्वबाट पश्चिमतर्फ आउँदै गरेको रा 2 प 4659 नम्बरको मोटरसाइकल आफै अनियन्त्रित भई दुर्घटना हुँदा मोटरसाइकल चालक प्युठान जिल्ला गौमुखी गाउँपालिका वडा नम्बर 9 बस्ने वर्ष 23 को सुरेश न्यौपाने, सोही मोटरसाइकल पछाडि सवार सोही स्थान बस्ने वर्ष 25 को कृष्ण केसी र वर्ष 18 को गोविन्द केसी घाइते भएका हुन्। गम्भीर घाइते कृष्ण केसीको लमै अस्पताल लमैदाङमा उपचारको क्रममा मृत्यु भएको छ। 12 वर्ष कैद सजाय भएका जबरजस्तीकरणी मुद्दाका फरार प्रतिवादीलाई प्रहरीले पक्राउ गरेको छ। सम्मानित दाङ देउखुरी जिल्ला अदालतबाट मिति 2077 साल 8 महिना 21 गते जबरजस्तीकरणी मुद्दामा 12 वर्ष कैद र 50,000 रुपैयाँ जरिमाना सजाय भई फैसला भई फरार रहेका तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 3 राणागाउँ बस्ने 27 वर्षीय खुमबहादुर थापालाई खोजतलास गर्दै जाँदा कार्तिक 13 गते तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 3 मा लुकीछिपी बसेको अवस्थामा फेला पारी पक्राउ गरिएको हो। पक्राउ परेका प्रतिवादीलाई आवश्यक कारबाहीको लागि कार्तिक 14 गते सम्मानित दाङ देउखुरी जिल्ला अदालतमा बुझाइएको छ। आपराधिक गतिविधि घटनामा संलग्न रही फरार रहेका व्यक्तिहरूको बारेमा जानकारी दिन जिल्ला प्रहरी कार्यालय दाङले अनुरोध गरेको छ। फरार प्रतिवादी पक्राउ परेको जानकारी गराउँदै कुनै पनि आपराधिक घटनामा संलग्न भई फरार व्यक्तिहरूको बारेमा कुनै पनि जानकारी वा सूचना भए तत्काल नजिकको प्रहरी कार्यालय तथा जिल्ला प्रहरी कार्यालय दाङमा फोन गरी जानकारी गराउन अनुरोध गरेको हो। जुवा कौडा खेलिरहेको अवस्थामा नगदसहित 20 जनालाई पक्राउ गरिएको छ।
कार्तिक 14 गते राति घोराई उपमहानगरपालिका वडा नम्बर 18 रजना स्थित यज्ञ खड्काको घरमा अवैध रूपमा पैसाको हारजित हुने गरी जुवा कौडा खेलिरहेको भन्ने गोप्य सूचनाको आधारमा जिल्ला प्रहरी कार्यालय दाङबाट खटिएको प्रहरी अधिकृत समेतको टोलीले रितपूर्वक खानतलासी गर्दा जुवा कौडा खेलिरहेको अवस्थामा फेला पारी जुवाको खालबाट विभिन्न दरका नेपाली रकम 4,64,881 रुपैयाँ, जुवा खेल्न प्रयोग भएको कौडा थान 16, कौडा खेल्न प्रयोग भएको सेतो पाउडर धुलो रङको प्लास्टिक प्याकेट झोला एक थान, एन्ड्रोइड मोबाइल सेट थान 15, सादा किप्याड मोबाइल थान 6 र जुत्ता जुवा खेल्न बिछ्याइएको कार्पेट थान 1 सहित घोराई उपमहानगरपालिका वडा नम्बर 18 बस्ने 24 वर्षीय यज्ञबहादुर खड्का, वडा नम्बर 14 बस्ने वर्ष 29 को लालबहादुर हमाल, वडा नम्बर 15 बस्ने वर्ष 51 को रामप्रसाद गिरी भनिने जितबहादुर गिरी, वर्ष 50 को रबिन श्रेष्ठ, वर्ष 28 को मानबहादुर बुढा, वडा नम्बर 14 बस्ने वर्ष 42 को प्रमोद गौतम, तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 15 घर भई हाल घोराई उपमहानगरपालिका वडा नम्बर 15 बस्ने वर्ष 46 को सुभाष धिताल, घोराई उपमहानगरपालिका वडा नम्बर 15 बस्ने वर्ष 42 को यज्ञ प्रताप बस्नेत, वर्ष 52 को कुलराज ओली, वडा नम्बर 16 बस्ने वर्ष 24 को हरि राउत भन्ने छवि गिरी, वडा नम्बर 15 बस्ने वर्ष 57 को शरद लामिछाने, वर्ष 42 को गिरिराज खत्री भनिने ध्रुव केसी, वडा नम्बर 19 बस्ने वर्ष 56 को ईश्वर रायमाझी भनिने इन्द्रबहादुर रायमाझी, वडा नम्बर 14 बस्ने वर्ष 36 को कमल घरती मगर, वडा नम्बर 4 बस्ने वर्ष 62 को श्रीधर अधिकारी भनिने पूर्ण अधिकारी, वडा नम्बर 5 बस्ने वर्ष 56 को रबिन पछाई भनिने केशव बहादुर पछाई, तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 15 बस्ने वर्ष 52 को चेतनाथ धिताल, रोल्पा जिल्ला रुन्टीगढी गाउँपालिका वडा नम्बर 2 बस्ने वर्ष 24 को रूपलाल विक, सर्लाही जिल्ला लालबन्दी नगरपालिका वडा नम्बर 12 बस्ने वर्ष 48 को समीर लामा र घोराई उपमहानगरपालिका वडा नम्बर 15 बस्ने वर्ष 57 को महावीर ओलीलाई पक्राउ गरिएको हो। मुलुकी अपराध संहिता 2074 को परिच्छेद 5 को दफा 125 को उपदफा 6 बमोजिम पहिलो पटकलाई 3 महिनासम्म कैद वा 30,000 जरिमाना र दोस्रो पटकलाई 1 वर्ष कैद र 50,000 रुपैयाँसम्म जरिमाना हुने कानुनी प्रावधान रहेको छ। ज्यान मार्ने उद्योग गरेको कसुरमा एकजनालाई पक्राउ गरिएको छ। कार्तिक 11 गते राति तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 9 बेलुवा स्थित भूपेश खड्कालाई ज्यान मार्ने उद्देश्यले फलामको रड तथा ढुङ्गा समेतले प्रहार गरी घाइते बनाउने 16 र 17 वर्षीय 3 जनालाई नियन्त्रणमा लिई ज्यान मार्ने उद्योग गरेको कसुरमा थप अनुसन्धान भइरहेको छ। नक्कली सवारी चालक अनुमति पत्र बोकी सवारी साधन चलाउने 2 जनालाई पक्राउ गरिएको छ। कार्तिक 12 गते तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 4 गोटीखोला स्थित आवतजावत गर्ने सवारी साधनहरू चेकजाँच गर्ने क्रममा तुलसीपुरबाट सल्यानतर्फ जाँदै गरेको ना 7 ख 6095 नम्बरको बसलाई रोकी चेकजाँच गर्ने क्रममा सवारी चालक सल्यान जिल्ला त्रिवेणी गाउँपालिका वडा नम्बर 6 बस्ने भीमबहादुर विक र कार्तिक 15 गते ना 5 ख 6397 नम्बरको बस चालक सिन्धुपाल्चोक जिल्ला चौतारा साँगाचोक गढी नगरपालिका वडा नम्बर 5 बस्ने वर्ष 21 को यामबहादुर घलेले नक्कली सवारी चालक अनुमति पत्र लिई सवारी चलाएको पाइएकोले पक्राउ गरी सरकारी लिखत कृत्य गरेको कसुरमा थप अनुसन्धान भइरहेको छ। सार्वजनिक नैतिकता विरुद्ध कसुरमा 3 जनालाई पक्राउ गरिएको छ। कार्तिक 14 गते राति तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 5 नयाँ बसपार्क स्थित केही युवाहरूले होहल्ला गर्दै डरतलास फैलाइरहेको भन्ने सूचनाको आधारमा प्रहरी टोली खटिगई सम्झाइ बुझाइ गर्न खोज्दा प्रहरी टोलीसँग नै वाद विवाद गरी काम कारबाहीमा अवरोध पुर्याउने तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 12 बस्ने वर्ष 19 को सन्दीप बस्नेत, वर्ष 19कै तिलक परियार र वर्ष 20 को राजेन्द्र परियारलाई पक्राउ गरी सार्वजनिक नैतिकता विरुद्ध कसुरमा थप अनुसन्धान भइरहेको छ। मोटरसाइकल अनियन्त्रित भई दुर्घटना हुँदा मोटरसाइकल चालकको मृत्यु भएको छ। कार्तिक 17 गते राति तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 10 चौलाही स्थित तुलसीपुरबाट नवलपुरतर्फ जाँदै गरेको रा 4 प 6058 नम्बरको मोटरसाइकल आफै अनियन्त्रित भई पल्टदा तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 11 नवलपुर घर भई हाल तुलसीपुर बेस क्याम्प दोगरेमा कार्यरत सशस्त्र प्रहरी हवलदार कैलाश भण्डारी गम्भीर घाइते भई राप्ती प्रादेशिक अस्पताल तुलसीपुर दाङमा उपचारको क्रममा मृत्यु भएको छ भने मोटरसाइकल पछाडि सवार अन्य दुईजना घाइते भएका छन्।
दर्शकवृन्द, दोस्रो खण्डमा प्रस्तुत गर्दछौँ प्रहरीले समुदायमा गरेका सचेतनामूलक गतिविधिहरू। माध्यमिक विद्यालय रजना घोराईमा सचेतनामूलक कार्यक्रम सम्पन्न गरिएको छ। समुदाय प्रहरी साझेदारी कार्यक्रम अन्तर्गत कार्तिक 12 गते घोराई उपमहानगरपालिका वडा नम्बर 18 स्थित रजना माध्यमिक विद्यालयमा महिला जेसिस दाङको आयोजना तथा जिल्ला प्रहरी कार्यालय दाङको समन्वयमा उक्त विद्यालयमा अध्ययनरत विद्यार्थी, महिला जेसिसका पदाधिकारी लगायतको सहभागितामा वडा प्रहरी कार्यालय घोराई दाङका प्रहरी निरीक्षक हृदय सापकोटाले सहभागीहरूलाई असल छुवाई र गलत छुवाईको बारेमा सचेतनामूलक प्रशिक्षण प्रदान गर्नुभएको हो। लागु औषध दुर्व्यसन न्यूनीकरण विषयमा बनगैमा युवाहरूसँग अन्तर्क्रिया कार्यक्रम सम्पन्न गरिएको छ। समुदाय प्रहरी साझेदारी कार्यक्रम अन्तर्गत कार्तिक 15 गते लमही नगरपालिका वडा नम्बर 7 बनगै स्थित अस्थायी प्रहरी पोस्ट बनगै दाङबाट प्रहरी हवलदार प्रेम पुन समेतको प्रहरी टोलीले स्थानीय युवाहरूलाई भेला जम्मा गराई लागु औषध दुर्व्यसन रोकथाम तथा नियन्त्रण र कानुनी प्रावधान लगायत विषयमा सचेतनामूलक अन्तर्क्रिया कार्यक्रम गरिएको छ। माध्यमिक विद्यालय हापुर बिजोरीमा बाल यौन दुर्व्यवहार नियन्त्रण सम्बन्धमा सचेतनामूलक कार्यक्रम सम्पन्न गरिएको छ। समुदाय प्रहरी साझेदारी कार्यक्रम अन्तर्गत कार्तिक 17 गते घोराई उपमहानगरपालिका वडा नम्बर 12 हापुर स्थित माध्यमिक विद्यालय हापुर बिजोरीमा अस्थायी प्रहरी पोस्ट हापुर दाङको आयोजना तथा विद्यालयको व्यवस्थापनमा उक्त विद्यालयमा अध्ययनरत विद्यार्थीहरूलाई प्रहरी सहायक निरीक्षक जीवन केसीले बाल यौन दुर्व्यवहार नियन्त्रण र कानुनी प्रावधान सम्बन्धमा सचेतनामूलक प्रशिक्षण दिनुभएको हो। हवाई यात्रा गर्दा अपनाउनु पर्ने सावधानीको बारेमा सबैलाई जानकारी नहुन सक्छ। प्रस्तुत छ हवाई यात्रा गर्दा अपनाउनु पर्ने सावधानीको बारेमा समुदाय प्रहरी साझेदारी कार्यक्रम अन्तर्गत त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल सुरक्षा कार्यालयद्वारा निर्मित सहज र सुरक्षित हवाई यात्रामा को लागि सन्देशमूलक लघु चलचित्र।
तपाई अहिले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलभित्र प्रवेश गर्ने प्रक्रियामा हुनुहुन्छ। यहाँ के के नियम छन्, यो नियम कानुन पालना गर्दा यात्रा झन्झटिलो नभई सहज हुन्छ भनेर बुझाउने कोसिस गरेका छौँ।
ल, यो पावर ब्याङ्क चाहिँ सुरक्षाका दृष्टिकोणले प्लेनमा ब्याट्री लान पाइँदैन, यो छोडेर जाऊ।
ए ल, तपाईँ नै लिनु न त। ल
बाई बाई। ल, राम्रोसँग जानु है।
ल, गएँ है म, बाई बाई।
दाइ जाउँ, बाई बाई।
बाई।
छाप हानेर A2बाट जानु है।
ए हस् सर, यताबाट जाने हो नि त सर? पहिला छाप हानेर आउँछु।
है, पहिला छाप हान्ने।
हस्।
हजुर म्याम, PCR रिपोर्टमा त्यहाँ गएर छाप हान्ने, त्यहाँ छ हेल्थ डेस्क छ, अनि उता गेटमा जाने है।
कताबाट जाने हो? ए, यताबाट हो? ए हवस् हवस्।
धन्यवाद बाबु।
Thank you.
नमस्ते सर, PCR report होइन सर?
नमस्ते। हजुर हो।
ल यो हो सर। हस्, कताबाट जाने हो?
यताबाट जानुहोस् न।
हेलो,
तिमी जसरी विदेश जान लागिरहेकी छौ नि, त्यो एकदम गलत तरिका हो।
तिमीले भनेको कुरा बुझेँ मैले।
सरकारी प्रक्रिया छलेर जाँदा पछि एकदम दुःख पाइन्छ है।
चिन्ता नगर, मैले सबै गरिसकेँ, बुझिरहेको छु क्या मैले सबै। ल राख फोन अहिले।
ल ल, विचार गरेर जाऊ है त।
ल सर, टिकट र पासपोर्ट। हस्। ओहो, तपाईँ सुधीर होइन? नमस्ते। अगाडि जाउँ न लाइनमा।
बुवा, एकछिन यता आइदिनुहोस् न है।
किन र बाबु?
एकछिन आउनुहोस् न। तपाईँ जाने देशमा सुर्ती लान मिल्दैन। कति धेरै सुर्ती बोक्नु भएको रहेछ। यो त प्रतिबन्धित छ त बुवा आमा।
अमल खाने बानी छ बाबु, उहाँ पाइँदैन, त्यही भएर लिएर जान लाग्यो।
यति मात्र होइन, हात हतियार, विस्फोटक पदार्थहरू, कानुनले प्रतिबन्धित गरिएका केही पनि सामानहरू लान पाइँदैन। र यदि तपाईँहरूसँग बहुमूल्य सामान छ भनेदेखि लगेजमा होइन, तपाईँहरूकै ह्यान्ड क्यारीमा राखिदिनु होला। त्यसो गरेमा सुरक्षित हुन्छ। बुझ्नुभयो नि बुवा आमा? हस्, धन्यवाद, शुभ यात्रा।
केही व्यक्ति शङ्कास्पद पनि हुन सक्छन्। यी व्यक्तिले पनि प्रहरीलाई छलेर प्रवेश गर्न खोज्दै थिए, तर प्रहरी नियन्त्रणमा परिहाले।
सर, एक्सक्युज मी, हजुरको ह्यान्ड क्यारीमा त लाइटर रहेछ।
तपाईँले मलाई चिन्नु भएन?
सर, मैले हजुरलाई चिनेँ, तर नियम त सबैलाई लाग्छ, किनकि यो सुरक्षा चेक जाँच भनेको हजुरहरूकै लागि हो। हजुरले बुझिहाल्नुहुन्छ नि, प्लिज कोअपरेट गरिदिनुहोस् न है।
के कुरा गरे? यस्तो सानसानो कुरा पनि के चेक गराउनु?
सर, यता आउनुहोस् न।
विमानस्थलमा सुरक्षाका आधुनिक उपाय सँगसँगै तालिम प्राप्त कुकुरले पनि निगरानी गरिरहेको हुन्छ। केही मुलुकमा सुर्तीजन्य पदार्थ लैजान पूर्ण रूपमा निषेध गरिएको हुन्छ। त्यसैले यात्रामा सुर्तीजन्य पदार्थ नबोक्नु नै उत्तम हुन्छ। सुरक्षा र चेक जाँचको प्रक्रिया पूरा भएपछि आफ्नो एयरलाइन्सको काउन्टरमा बोर्डिङ पास लिन र आफ्नो लगेज बुझाउन जानुपर्ने हुन्छ। बढी सामान नबोक्नुहोला। एयरलाइन्सले उपलब्ध गराएको सुटकेसको तौल ठिक्क भए तपाईलाई नै सजिलो हुन्छ।
यो गाइडलाइन हेरिदिनु होला है।
हजुर। ए हस् हस्, thank you.
मेरो छोरी कहाँ गयो होला? मेरो छोरी दाइ, मेरो छोरी देख्नु भएको थियो? हे भगवान्, कहाँ गयो होला मेरो छोरी? हे भगवान्, मेरो छोरी कहाँ गयो होला? उस मैले कहाँबाट खोज्ने होला अब?
के भयो म्याम हजुरलाई?
हेर्नु न मेरो छोरी 4 वर्षको, भर्खरै यहीँ थिए, ब्यागको चेन मात्रै लाउँदै थिए, एकैछिनमा कता गई गए।
Uniform CCTV, uniform 19। Roger, यो चेक इन काउन्टर बी अगाडि चाहिँ अन्दाजी 4 वर्षको एकजना बालिका हराउनु भएको छ। प्यासेन्जर मैसँग हुनुहुन्छ, म भएको ठाउँमा एकचोटि मोनिटर गरिदिनु पर्ला सर। हुन्छ, नआत्तिनुहोस्, हामी खोज्छौँ है।
हजुर, जसरी पनि खोजिदिनुहोस्।
Uniform 19 uniform CCTV.
Uniform CCTV, uniform 19 sir.
अगाडि रिले भएको हुलिया अनुसारको बच्चा डिपार्चर B1 गेटको एक्सरे मेसिनमा खेलिरहेको देखिन्छ।
Roger monitor sir. हजुर नआत्तिनुहोस् है, हजुरको बच्चा भेटिएको छ, हाम्रो प्रहरी कर्मचारीले ल्याउँदै हुनुहुन्छ, हजुर नआत्तिनुहोस्।
मेरो छोरी कहाँ गएको तिमी यसरी मामुलाई छोडेर जानुहुन्न नि? हस् मेरो छोरी, मेरो बाबा। हस्, धन्यवाद नेपाल प्रहरीलाई।
यो त हाम्रो ड्युटी नै हो। हस्, शुभयात्रा।
सुरक्षा र बोर्डिङ पासको प्रक्रिया सकिएपछि तपाई अब अध्यागमन कक्षमा जानुपर्ने हुन्छ। त्यहाँ तपाईलाई सोधिएका प्रश्नहरूका सही उत्तर दिनु तपाईको कर्तव्य हो। अब तपाई अन्तिम सुरक्षा जाँच स्थलमा प्रवेश गर्नुहुनेछ। यहाँ तपाईले हातमा लैजाने सामानको साथसाथै पुरुषलाई पुरुष प्रहरी र महिलालाई महिला प्रहरीले शरीरको आवश्यक जाँच पनि गर्नुपर्ने हुन्छ। र यस्तो प्रक्रियामा प्रहरीलाई तपाईको सहयोग अति महत्त्वपूर्ण हुनेछ।
तपाई तपाई नै हुनुहुन्छ भनी पासपोर्ट हेरी बोर्डिङ पासमा प्रहरीले छाप लगाइदिएपछि तपाई जहाजमा प्रवेश गर्ने कक्षमा पुग्नुहुनेछ।
शुभ यात्रा हजुर।
के छ?
एक्सक्युज मी सर, तपाईँले मास्क लगाइदिनु न सर। सर प्लिज मास्क लगाइदिनु न।
विमानका कर्मचारीहरूले बोलाएपछि तपाई जहाज चढ्नका लागि प्रस्थान गर्नुहुनेछ। उनको साथीले त विदेश जानु अघि नै सरकारी प्रक्रिया पूरा नगरी नजानु भनेकी थिइन्। परिणाम एक महिनापछि फर्किनु पर्यो। त्यसैले तपाईहरू पनि सबै प्रक्रिया पूरा नगरी, नबुझी, नसोधी विदेश नजानुहोला।
तिमीले भनेको कुरा एकदमै ठिक रहेछ। म तिम्रो कुरा नमानेर अरूको लैलैमा लागेर गलत तरिकाले विदेश गएँ, आफै दुःख पाएँ। जो कोही पनि विदेश जाँदाखेरि सरकारी प्रक्रिया पुरा गरेर जानुपर्ने रहेछ।
ल ल भइहाल्यो, अब चिन्ता नगर, सबै ठिक हुन्छ बिस्तारै।
अब म आफ्नै देशमा बसेर केही गर्छु र अरू दाजुभाइ दिदीबहिनीहरूलाई पनि यही सल्लाह दिन्छु।
हुन्छ।
विदेश यात्राको प्रक्रियाको बारेमा हाम्रो सानो जानकारी हो। तपाईलाई पक्कै मन पर्यो होला।
हाम्रो आकाश र अन्तर्राष्ट्रिय विमानस्थल सुरक्षित गर्न राष्ट्रले नियम र कानुनको सुन्दर बाटो बनाएको छ। नियम र कानुनको पालना गराउन हामी नेपाल प्रहरी कटिबद्ध भएर उभिएका छौँ। यात्रु महानुभावहरूले पनि नियम र कानुनको पालना गरी हवाई यात्रालाई सुरक्षित र सम्मान गरिदिन हार्दिक अनुरोध गर्दछौँ। विभिन्न बिचौलिया तथा दलालहरूको प्रलोभनमा परी झुकियानमा परेर कामको सिलसिलामा विदेश जाने र त्यहाँ विदेशमा दुःख पाएको आम नेपाली दाजुभाइ दिदीबहिनीहरूले भोगिरहेको अवस्था विद्यमान छ। यस अवस्थामा हामीले यसै भिडियो मार्फत पनि आम नागरिकलाई सचेतना स्वरूप यस विषयमा पस्किएका छौँ। यसलाई बुझेर आम दिदीबहिनी तथा दाजुभाइहरूले त्यस्ता बिचौलिया तथा दलालहरूको भ्रममा नपरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
सुन्दर डाँडाकाँडाको बीचमा अवस्थित यस त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको आफ्नो छुट्टै महत्त्व र पहिचान छ। अन्तर्राष्ट्रिय विमानस्थल देशकै प्रवेशद्वार भएकोले पनि यसलाई समग्र मुलुकको ऐनाको रूपमा चित्रण पनि गरिन्छ। त्यसैले हामीले आम यात्रुहरूको चाहना बमोजिम यात्रालाई सुविधाजनक र सुरक्षित बनाउन र हामीले गर्ने व्यवहार यात्रु मैत्री बनाउँदै यस विमानस्थललाई थप सुन्दर र आकर्षित बनाउन हामी प्रयासरत छौँ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल देशकै एकमात्र अन्तर्राष्ट्रिय विमानस्थल भएकोले पनि यसको छुट्टै महत्त्व र पहिचान छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण गर्ने बित्तिकै यहाँको सांस्कृतिक परम्परा र झलकका दृश्यहरूले यात्रुहरू अवतरण गर्ने बित्तिकै मोहित हुन्छन्।
हाम्रो विमानस्थललाई प्रयोग गरेर अवैध कारोबारीहरूले विदेशबाट सरकारले आउने यात्रुहरूलाई दिएको सुविधाभन्दा बढी बहुमूल्य सामानहरू, सुन, ल्यापटप, मोबाइल जस्ता सामानहरू बढी बोकाई पठाउने गरेको पाइन्छ र फाइदा हुन्छ भनी कसैले दिएको सामानहरू बोकेर लिएर आउँदा भन्सार ऐन अनुसार अनबन्धित तथा अवैध हुन गई कारवाही पर्ने हुँदा यस्ता क्रियाकलाप नगरिदिनु हुन त्रिभुवन विमानस्थल सुरक्षा कार्यालय अनुरोध गर्दछ।
सुरक्षित हवाई यात्राको लागि सन्देशमूलक लघु चलचित्रसँगै हामी कार्यक्रमको अन्त्यतिर आइपुगेका छौँ। यस कार्यक्रमप्रति केही सल्लाह सुझाव तथा प्रतिक्रिया भए cpp.dpodang@gmail.com वा जिल्ला प्रहरी कार्यालय दाङमा सम्पर्क गरी आवश्यक सल्लाह सुझाव तथा प्रतिक्रिया दिन सक्नुहुन्छ। यतिन्जेल कार्यक्रम हेरेर साथ दिनुभएकोमा सम्पूर्ण दर्शकवृन्दलाई धन्यवाद व्यक्त गर्न चाहन्छौँ। जय नेपाल।